अब यहाँ त यस्तो हुने भयो, कस्तो हुने भयो भने सर, कुनै एउटा समुदायले उसलाई कुन इन्फर्मेसन दिनु छ कम्युनिटीलाई र कम्युनिटीले चाहिँ कुन इन्फर्मेसन खोजेको छ त्यसलाई लुकाएर उनीहरूले दिन सक्ने इन्फर्मेसन त्यो कम्युनिटीमा फ्लो गर्न सक्ने भयो, होइन? सक्ने भयो नि। जस्तै भोलि फेसबुकले एउटा ठुलो संस्था हो मानौँ, होइन, चाह्यो भने यस्ता यस्ता किसिमका इन्फर्मेसनहरूले चाहिँ म लुकाइदिन्छु र यो इन्फर्मेसनहरू चाहिँ वर्ल्ड वाइडमा फैलाइदिन्छु भन्यो भने उसले तुरुन्त गर्न सक्ने भयो।
मजाले त्यो कन्ट्रोभर्सी
त्यही भएर त यो निर्वाचनहरूमा पुरै इफेक्ट हुँदो रहेछ।
केन्याको पनि भएको क्वेसन रेज भएकै त्यही नै थियो, होइन? गर्न चाहे भने त हामी अब भनौँ न, हामी एउटा कन्ज्युमरहरूको हिसाबले सोच्दाखेरि त यस्तो स्थितिमा पुगिसक्यौँ कि ब्रेन वासिङ भन्छ नि, ब्रेन वासिङको कन्सेप्ट पनि त्यही नै हो कि हजुरलाई जे देखाइन्छ, जे सही हो, हजुरको लाइकिङ पहिले बुझिन्छ। त्यो बुझिसकेपछि चाहिँ त्यो लाइकिङको बेसिसमा सबै कुरा हजुरको अराउन्डमा देखाइन्छ।
त्यो पनि गर्न सक्छ है। हाम्रो कमजोरी ल्याकिङ केमा छ त्यो बुझेर यो मोबाइलले त्यो तरिकाले काम पनि गर्न सक्छ।
कन्ज्युमर बिहेभियर, ह्युमन बिहेभियर यही नै ट्र्याक गरेर यो सबै डाटा गएर वेयर हाउसमा राखिन्छ। त्यो वेयर हाउसबाट चाहिँ हजुरको माइनिङ गरिन्छ। हजुरको phone number, people you may know, होइन? फेसबुकमा कहिलेकाहीँ हजुरलाई पिपल you may know भन्ने एउटा ऊ आउँछ।
आउँछ।
त्यो कसरी आयो? त्यो मान्छे या त हजुरको फोनमा उसको नम्बर छ, त्यो माइन गरियो, त्यो नम्बर चाहिँ फेसबुकसँग अट्याच छ भने फेसबुकले भने पिपल you may know.
यस्तो पनि हुन्छ त, जस्तै हजुर र म साथी छौँ भने हजुरको साथीहरू पनि पिपुल मे नो भनेर आउँछ।
याद गर्नु, भेरियस भेरिएबल त अब त्यसमा के पनि राख्न सकिन्छ भन्ने कुरा हो, होइन? विभिन्न भेरिएबल छन्, तर it's possible हजुर कहाँ गइरहनु भएको छ, हजुरले कुन रेस्टुरेन्टमा खानुभयो, एउटा इमेल तुरुन्तै कम्पनीले पठाउँछ, "We found you recently visited our store, के चाहिँ मन पर्यो, यो ऊ गरिदिनु", होइन?
त्यो त आजभोलि अब मान्छेहरूले त अब पुरै चाहिँ एआईसँगै कुरा गर्न थालिसके।
हजुरको डेटा।
मैले एकजना यहीँ हजीकै मान्छे एकजना हुनुहुन्छ, एक्लै बस्नुहुन्छ उहाँ। उहाँले के भन्नुहुन्थ्यो भने, म त घर गएपछि एलेक्सासँग गफ गरेर बस्छु, मान्छेसँग गफ गरेर भने मिठो बोल्दैन। हेलो एलेक्सा भनौँ, हाई भन्छ, I love you भनौँ, नाच्छ त्यसले, होइन? म त त्यस्तो भइसकेँ भन्नुहुन्थ्यो क्या। त्यसरी पनि मान्छेलाई चाहिँ एक किसिमको चाहिँ बनाउने रहेछ, होइन, अब मेसिनले?
यस्तो छ विजयजी, like anything in the world, सबै कुराको राम्रो पक्ष, सबै कुराको नराम्रो पक्ष हुन्छ, होइन? अब एआईलाई हामीले दुईवटा कुरा गर्यो, ल र एथिकल प्र्याक्टिसमा राख्न सक्यो भने एकदमै हामीलाई बेनिफिट हुन्छ सोसाइटीलाई, किनभने that's the future. हजुरले डिनाइ गरेर त्यो मिल्दै मिल्दैन।
म अलिकति अगाडि फेरि आउन चाहेँ एकैछिन है सर।
हजुर।
अघि हामीले कुरा गरेका थियौँ नि, हामीले बोलेको कुराहरू, हामीले घरमा गरेका कुराहरू यदि कसैले चाह्यो भने लिन सक्छ।
सक्छ।
भने यति ठुल्ठुलो क्राइमहरू हुन्छ नि यहाँ, होइन? त्यो चिजहरूलाई त किन तुरुन्तका तुरुन्त पत्ता लगाउन सक्दैन त?
होइन, यस्तो
त्यो पनि कुनै एउटा ठुलो गिरोहले लुकाउन खोजेर लुकिएको हो कि?
होइन, यस्तो दुई तिनवटा कुरा हुन्छ है। अब
यो हाम्रो जस्ट एआईको मात्रै गफ हो, यो अन्यतिर नजाओस्।
होइन, एआईमै राख्छु म पनि।
8848 Momo House, Fortitude Valley. Momoste.
We at Opal Property Group build your dreams, and we are growing to serve you better. We buy, sell, build, invest, and rent. Opal Property Group, creating memories with you.